हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ कबिर फ्यामिली ब्लग्समा।
हेलो, नमस्ते।
आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ हामी सबै फ्यामिली छौँ, बुवा मम्मी अनि म। आस्मी चाहिँ उता घुम्न गएको छ उसको काकुमसँग, त्यही भएर बुवा म नानी छौँ।
औ त्यो
अनि यो पालि चाहिँ एकदम धेरै ढिलो भयो भिडियो ल्याउनलाई, अलिकति म अहिले बिजी बिजी भइरहेको छु, त्यही भएर भिडियो ल्याउनै पाएको छुइनँ। धेरै दिनपछि भिडियो लिएर आएको छु, अब चाहिँ रेगुलर हाल्छु साथीहरू। आज चाहिँ हाम्रो के छ भने, बुवा भन्नु त आज के छ खानामा, के के छ आज?
खानामा खसीको मासु अनि
खसीको मासु,
सलाद,
मुलाको सलाद,
मुलाको सलाद अनि काँक्राहरू,
अरू काँक्रा, यो प्याजहरू छ, यो सबै
कागती, खुर्सानी
कागती छ, खोर्सानी छ, अनि त्यसपछि मिक्स दाल छ।
कागती, चुचो खोर्सानी।
अनि दाल
ल मम्मी दाल हालिदिनु। अनि मिक्स दाल छ साथीहरू। आज चाहिँ, आज शनिबार भएर खसीको मासु। ल
अलिक।
दाल चाहिँ चलाउनु नहुने रहेछ है, त्यसो गर्दा हुन्छ।
म हालिदिन्छु बुवालाई चाहिँ, ल्याउनु त मम्मी, दिनु म हालिदिन्छु। खै बुवा,
लु मलाई चाहिँ म आफै हाल्छु।
हजुरलाई चाहिँ आफै हाल्नु ल, अलिकति मलाई हाल्नु पऱ्यो नि त।
छोड,
पानी खानुभयो बुवा?
खाएको छुइनँ।
पानी खाएर खानु, खै पानी।
उतै राख्नु, नपोख्ने ठाउँमा।
ल साथीहरू मिक्स दाल छ। काठमाडौँमा पनि अझ एकदम तराई जस्तै गर्मी बढ्न थालेछ साथीहरू, गर्मी गर्मी नै छ, तर आज चाहिँ शनिबार अलिक शीतलै छ दिन। ल साथीहरू अब ढिलो नगरी हामी खाना थाल्छौँ। मलाई चाहिँ लास्टै पुड्को दिएछ, किनभने बुवाको घोडा दुख्छ कि, त्यही भएर यसरी बस्न सक्नुहुन्न नि त, अनि अग्लोमा बस्नु भएको छ, त्यही भएर मलाई धेरै पुड्को दिएछ।
अनि मुढामा बसेको
ल रेडी सुरु।
सुरुक
ल साथीहरू खान थाल्यो, फेरि चिसो हुन्छ है, चिसो हुन्छ, फ्यान चलिरहेछ नि त, तातो तातो भएको थियो भर्खर त हालेको मैले, फ्यान छ नि त,
चिसो भएछ त।
अनि फ्यान नचल्नु हुन्थ्यो भनेको नि।
गर्मी छ, फ्यान नचलाए आमा, मेरो हातले अप्ठ्यारो भयो आमालाई।
भएको छैन, भएको छैन।
दालहरूलाई खानु मम्मी, ग्यास्ट्रिक हुन्छ फेरि, अलिक यता आउनु। ल सजिलो भएको छ। ल साथीहरू हामी खाना थाल्यौँ है।
फोन आयो।
लु त साथीहरू,
फोन आइहाल्छ, छोडिदिनु। मिठो भयो, मिठो भयो है। के भएको, हिट हिट पो भयो त। खानु आमा दाल हालेर। मेरो चाहिँ गोटा प्याज। अमिलो साह्रो भयो मासु मम्मी, छैन है।
एउटा केही ल्याउनु पर्ने रहेछ है,
हल्दी राख्नुलाई
हड्डी सड्डी
यहाँ राख्नु न, केही हुँदैन। ल
यहाँ लगाएपछि जाँदो रहेछ पहेँलो।
नधोई जान्छ र,
यहाँ राख्नु न,
धोएपछि गइहाल्छ नि, धोएको छैन नि त यो।
ग्रेभी मिठो भएछ है। के आमा ग्रेभी हालेर खानु नि बुवा, ग्रेभी तानेर खानु नि, ग्रेभी त्यहीँ हाल्दैछ कि ग्रेभी यस्तो यस्तो गरेर खानु है आमा। ल लाग्यो, फेनिमा त गर्मी भयो है, होस् ल
यस्तो चिसो भयो।
चिसो हुन्छ। ए हड्डी यहाँ राख्नु भयो। तेल त प्याज हालेको तेल कम जस्तो लाग्यो, तेलै तेल भएछ, धेरै तेल भयो म
यसको पनि थियो होला नि त।
अन्ध्राहरूमा तेल। के हो कसरी हड्डी पनि रातो रातो कलरको छ त, हल्दी हाल्छ है।
कोही कोही यस्तै हुन्छ होला।
पेट
काँक्रो खानु आमा पनि मासु मात्रै खानु हुँदैन, अलिकति आउनु ठिकै छ। आमालाई भनेको
अप्ठ्यारो भयो।
छैन। मासु चाहिँ एक दुई पिस भयो।
छ यहाँ थुप्रो खाएको।
अस्तिको त मिठो फ्यात्त भएको छ है, अझ चाहिँ मलाई ठिकै भएको छ। तपाईँहरू चप्लेछ आमा? सब बोसो रहेछ यो चाहिँ खाने। काका चाहिँ
बेसी।
चिची चिची दिन छाला चाहिँ नानीलाई राख्नुपर्छ है, छाला छाला हुन्छ।
छ होला नि।
फ्यान निभाउँदा गर्मी, फ्यान ननिभाउँदा भात चिसो हुन्छ।
बासमती गरम गरमै थियो नि त, सबै चिसो भयो एकैछिनमा।
फ्यानले
चिउरा खाँदा त सबै गिजा दुखेर चपाउनु नहुने क्या।
के चिउरा खाएर
चिउरा र दालमोट हिजो कहिले हो?
बुवाले कस्तो सटक्क पारेर खानुभयो, खानु त है। भात थोरै हालेछ, धेरै हालेछ।
अगायो। आमा उता राखिदिनु न। ल साथीहरू, हामीले चाहिँ खाइसक्यौँ, मजा आयो। शनिबार है, आनन्द आउँछ मजाले पकाएर खानु। अरू बेला त एकदम बिजी बिजी नै हुन्छ। बुवा सायरी भन्नु न,
के सायरी हौ? सायरी आउँदैन मलाई,
भन्नु न हौ। पहिला पहिला कति हुन्थ्यो त सायरी?
आउँदैन त। के सायरी हो?
फुल हे गुलाबका कुनै के के हुँदैन थियो त।
ए भन्दैन मैले त।
नेपालीले आउँदैन? त्यसो भए गीत गाइदिनु एउटा,
गीत नगाए पनि त हुन्छ नि।
गाइदिनु न। कति पछि आउनुहुन्छ त अनि गीत गाइदिनु न त एउटा, के हुन्छ त गीत गाउँदा। ल छिटो
लामो भइसक्यो, छिटो।
छिटो गीत गाइदिनु।
ल समानी ल समसलु पिस्नु लोरी भए पो बहिनी मजामा फुलको ढल्क्यो जोबाना।
बिचरा ढल्के जमाना भन्यो, ताली ढल्के जमाना पो भन्नुभयो।
लु भयो,
ल साथीहरू, अब बुवाको गीत खतरा थियो आजको चाहिँ।
ढल्क्यो जोबाना।
हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला।
खै खबर भन्नेले पनि त्यसै भनिरहेको छ।
र नयाँ नयाँ साथी हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा थिच्नु नबिर्सिनु होला भन्दै आजलाई यति नै। ल बाई छौँ, बाई बाई, शुभ दिन।
फेरि छिट्टो आउनेछौँ। बाई बाई, शुभ दिन।